ए ठिक रहेछ त अन्त होइन, चरा मात्रै वाचिङ अरे
अथेन्टिक फिल होस् है।
त्यसरी है कञ्चनजङ्घाको मजा लिन सक्। 5 किलोमिटर मात्रै है त। ओ my God,
youth of कोलाखामको तर्फबाट।
ग्रापै दिइहाल्नु पर्ने यसरी, यस्तो छ। हेलो एन्ड नमस्ते फेबुलो टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ सुरु छ हाम्रो अलगढाबाट है त, अलगढा बजारबाट। अनि अलगढा फ्यामिली सबैलाई झ्याम्मै माया छ है, झ्याम्मै। लु हेरिहाल्नुहोस् अलगढा बजारको नजारा यस्तै छ है। अनि आज चाहिँ केटा एक्लै कतातिर होला, आज चाहिँ म चाहिँ लाभादेखि तलनिर कोलाखाम भन्ने जग्गा जाँदैछु है। त्यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने फरेस्ट हाइक, त्यो चाहिँ आज होइन भोलि हो हिँड्नुपर्ने चाहिँ होइन, जङ्गलभित्र भित्र भित्र होइन। अनि त्यसमा चाहिँ अब हुन्छ नि, हामीले चाहिँ चारजना जानेवाला थियो खासमा चाहिँ, बबिदा, भरतदा, रोशन, लौरे र म क्या है। रोशन भनेको चाहिँ लौरे है। अनि हामी चारजना जानेवाला थियो, तर रोशनको पनि आफ्नै पर्सनल काम, अफिसियल कामले गर्दाखेरि ऊ यता डुवर्स साइडतिर जानु पऱ्यो आज हो। अनि आज नै फेरि मेरो पनि काम बिहानै के अरे त्यस्तै बिहान त अब अफिसियल काम हुँदैन, 10:30 11 बजीदेखि हुन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो कामहरू फिनिस गर्दा ओर्दा चाहिँ अहिले 1:20 गएछ। अनि मैले चाहिँ वादा गरेको थिएँ नि त हाम्रो साथीहरूलाई, म जान्छु भनेको थिएँ नि त। अनि बबिता र भरतदा चाहिँ बिहान 6:30मै कालिम्पोङबाट मुभ गर्नुभएको होइन। अनि उहाँहरू त गएर के केहरू गर्नु हुँदै होला या, तर पनि हेरौँ त्यहाँ गएर के भयो कसो भयो। अनि यो प्रोग्राम, यो हाइकिङ जुन चाहिँ छ नि, यो चाहिँ कसले अर्गनाइज गर्नुभएको त्यो पनि त्यहाँ गएर बुझौँ होला। कुराकानी चाहिँ त्यस्तै हो। अनि त्यही हो, ब्याग स्याग सबै बोकेर हिँडेको छ, लुगाहरू मिसिरहेको छ नि केटाले, जुन चाहिँ लायो त्यसमा हाइक गर्ने हो, त्यसमा आउने हो, जस्ट ल्यान्डिङ स्यान्डिङ गर्ने मात्रै, अर्को छैन, त्यति मात्रै हो, बेसी मैला गर्नु हुँदैन क्या लुगा है। त्यस्तै छ अलगढा बजारको नजारा हेरिहाल्नु भयो हजुरहरूले, पानी खाँदै पानी खाँदै जाने हो है। चियर्स है हजुरहरूलाई। वाह, आजको दिन पनि एकदमै दामी क्या, कस्तो मजाले घाम लागिरहेको छ। अब त पर लाभा पुग्दा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन क्या है। मजा आयो त। ओके लु हजुरहरूले मस्तै भ्लग हेर्दै गर्नु होला है, त्यस्तै हो कुराकानी। Okay then let's go to Bhombho. I love लाभातिर आइपुग्यो है केटा चाहिँ, झ्याम्मै माया छ है लाभा पुरा फ्यामिलीलाई है त, बसन्त भ्लग्सकोबाट होइन। कोलाखाम चेकपोस्ट आइपुग्यो है म यहाँनिर। यहाँ चाहिँ अलिकति एन्ट्री गर्नुपर्छ होला, नम्बर एन्ट्री गर्ने है। यहाँ चेकपोस्टमा एन्ट्री गरेर चाहिँ केटा लाग्यो हो। अनि यो अर्गनाइज चाहिँ हाम्रो फेदर एन्ड फरेस्टले चाहिँ अर्गनाइज गर्नुभएको रहेछ होइन। अनि हाम्रो लाभाको भाइहरूले गर्नुभएको रहेछ, लोकल भाइहरूले। यस अब कोलाखामपट्टि केटा दन्क्यो सर र हो, कतिको चाहिँ मजा आउने हो होइन। अनि हजुरहरूले लाभाको नजारा त हेरिहाल्नुभयो होला माथिबाट हल्का होइन। यस हेर्दै गर्नु होला, अब कोलाखाम साट्टै पुग्ने है केटा। सुनसान जङ्गलमा केटा एक्लै हो, अचानक भालु आयो भने चाहिँ खतम होइन। यस्तो हेर्नुहोस् नजारा यता। अब मलाई कोलाखाम पुग्नुको लागि चाहिँ बेसी छैन हेर्नुहोस्, ओन्ली 5 किलोमिटर मात्रै है त। हेर्नु है त भित्र खतरनाक, ओ बुइ जाउँ होला है। अचानक अलि भालु आयो भने त खतम हुन्छ त फेरि होइन। यस let's go है त, let's go.
हाम्रो मिस्टर बबिदा र भरतदा चाहिँ खानापिना खाएर ल्यान्डिङ गरिरहनु भएको छ अरे हो। बाटो चाहिँ अलिकति डिस्टर्ब चाहिँ छ, ढुङ्गा सुङ्गाको खाडाखुडुक, अफरोड हल्का होइन, त्यस्तो हेभी होइन, तर मजा आउँदैछ केटालाई क्या, एक्लै हिँड्नुहुन्छ नि, मजा आइरहेको छ। झ्याम्मै आइपुग्यो है केटा चाहिँ कोलाखाम हो। अनि हाम्रो बसहरू पर्खिरहनु भएको रहेछ मलाई।
नमस्ते and a big salute.
के के सक्यो तपाईँले? भइहाल्छ, बेच्नु बेच्नु। के के सक्यो तपाईँहरूले?
हामीले त्यो अगाडिको ब्रिफिङहरू सक्यो होइन, त्यो एमएलएले स्पिचहरू दियो, त्यहाँदेखि लन्च भयो, अब बोर्डिङको लागि।
ओके, ल्यान्डिङ चाहिँ यहाँ हो, ओके, होल्ड चाहिँ यहाँ होइन।
ल्यान्डिङ चाहिँ यहाँ।
यस भरोदा
नमस्कार नमस्कार सबै युट्युब परिवारलाई। हामी त बिहानै अब यहाँ के हो कसो हो,
6:30मा हिँडेको, कति बजी आइपुगेको थियो तपाईँहरू?
10 बजी
10 बजी। ओके, फेदर एन्ड फरेस्टले अर्गनाइज गरेको है त। ओके, बेल्ट लगाएको थियो नि त मैले यसमा, लक क्या गर्नु पऱ्यो नि त होइन। के अब यहाँ चाहिँ लेफ्ट साइड हो, कहाँ जानुपर्ने अब चाहिँ, कहाँ जानुपर्ने? होइन होइन हो कि मतलब कहाँ जानुपर्ने वक गरेर?
जङ्गल बर्ड हेर्नु, बर्डिङ
ए चरा हेर्नु। ओके ल हिँड्नु त।
माथि माथि जानु।
हँ ए हो, यो लानु त, म्याग पनि ल्याउनु पऱ्यो नि त हौ। ए उकालो हो लेफ्ट राइट। आमामामा घाम त अन्त तक्रा लागिरहेको छ त हौ, बाफ्रे। स्टे चाहिँ यहाँ हाम्रो।
बिहानको त्यो तिनवटा जग्गा अस्ति नि
आमा ए ठिक रहेछ त अन्त होइन, बास। ओके ओके, यहाँबाट चाहिँ ओह्रालो त सिन। आमा जन्नतै रहेछ त अन्त है।
जन्नत छ। डुब्यो नि
के डुब्यो?
हिमाल।
ए हो, ए डुब्यो त सुतिन सकेको थियो क्या?
हेलो
छैन त, पुरै छ त यहाँ।
यति रेस्ट गरेको।
ए हो, ओके ल अलिकति ढोलोलाई फोन गरिहालौँ है त है। यस्तो छ केटाको आउट the fit हो। अब यो वक गर्ने जुत्ता चाहिँ अर्कै लिएर आएको छु, माथि अस्ति वीरेन दाको घर बनाउँदाखेरि काममा लागेको थियो नि, त्यो लगाउनुपर्छ, बाङबुङ बनाउनु भएन नि त, चेन्ज गर्नुपर्छ नि। ल एकछिन राखेँ त है। प्रोग्राम चाहिँ यहाँनिर सेट गर्नुभएको थियो रहेछ नि त हो, तर म आइपुग्दा चाहिँ टाकटुक प्रोग्राम सक्यो है, त्यस्तै हो कुराकानी। अब चाहिँ हामी जाँदैछ चरा हेर्नु। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
हुन्छ ल सबैजनालाई एकदम नमस्ते छ है हाम्रोबाट। के छ सर खबर?
एकदम खबर ठिक छ,
सन्चै छ। आज हेर्नु पाएँ चरा पक्का?
एकदम मजाले
ओके,
थरी थरीको चरा
थरी थरीको। ओके, चरा हेर्दै चरा हेर्दै उकालो लाग्दैछ हामी। जहाँ चारेक चिरिक गर्छ अलिक पत्ताहरू हलेको जस्तो घ्यापै दिइहाल्नु पर्ने यसरी। अँ हो रहेछ नि यहाँ, तर अलिअलि रिङ्गटा लाग्दो रहेछ नि त फेरि है।
ल
त्यो हल्लिँदा त झन् होइन भाइ? भाइले हेऱ्यो?
अँ, हेर्दैछु।
हेर्दैछ।
अँ,
अँ यहाँ छ है। यहाँ चाहिँ मैले एउटा देखाउनु पाएँ है तपाईँहरूलाई, जुम गरिगरी हेर्नुहोस्। ओ हेर्नुहोस् त है। ल सर तपाईँलाई मैले जिम्मा दिएँ है ल, मजाले नै हेर्नुहोस् सर।
सिबिया हेरौँ त।
फोटो किन सरको म भिडियो निकाल्छु नि। आम्मामामामा यत्तिको हेऱ्यो भने त अन्त चराहरू त उड्नु भ्याउँछ क्या सर? उड्दैन है चराहरू, त्यसरी नहेर्नुहोस् है, साह्रो पर्छ त। अँ यहाँ परान्छ है, मजाले हेर्नुहोस् यहाँ पनि यस्तो है सिन चाहिँ। कोलाखामको नजारा चाहिँ यस्तै छ है। अनि आज चाहिँ हाम्रो गाइड एकदम खतरनाक खतरनाक चरा देखाउने अरे हाम्रो धीरज भाइले। लु भाइ यता हेर्नु पऱ्यो, सबैलाई झ्याम्मै माया छ भनिदिनु पऱ्यो,
सबैलाई माया छ ज्यानमा।
झ्याम्मै। बास चरा चाहिँ कस्तो कस्तो कलरको चाहिँ हेर्नु पाउँछ आज हामीले?
कलर त अब भन्नु सक्दैन, सबै कलरकै पाउने आशै गर्दछु।
सबै गुलाबी कलरहरूको त पाउँदैन,
गुलाबी कलर पनि पाउनु सक्छ।
पाउँछ।
हजुर
ओके ल आज चराहरू हेर्ने है त मजाले नै है, होइन?
हजुर
यस्तो दामी है त, आम्मा कति फ्रेस, घाम पनि मजाले लागिरहेको छ, चिसो छ हावा चाहिँ होइन।
है त्यो।
या अब हेर्दै गर्नु होला हजुरले मस्तै भ्लग। अब हामी के जङ्गलपट्टि जान्छौँ उकालो, सर्टकट सर्टकट जङ्गल चढौँ न हामी ल।
हजुर। अब यहाँबाट यस्तो छ कि योबाट रोडै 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 जानुपर्छ। अब त्यहाँबाट जङ्गल छ, त्यहाँबाट चाहिँ ऊ माथि यो टुप्पीबाट चाहिँ हामी झर्नुपर्छ अब।
अँ ए यस्तै बाटो।
हजुर।
बबिदा आगे आगे छ, अरे आगे आगे तोपैको गोला पछि पछि मसिन गन बारारा, यस्तो त होइन। कस्तो दामी निक्लिरहेको छ हिमाल है, आम्मा आम्मा आम्मा।
दामी ब्युटिफुल नजारा। खै हिँडेको हिँडेको छ हामी हो। चराहरू चाहिँ अलिअलि कता कता देख्दैछ, पछाडि आउने पार्टीहरूले चाहिँ मजाले हेर्नुहुँदैछ होइन। त्यस्तै हो कुराकानी। अब यहाँदेखि कहाँसम्म जाने हो त्यो चाहिँ मलाई थाहा छैन है। हिँड्दै गरौँ, हेर्दै गर्नु होला। यो बाटो चाहिँ कलबुङ 3 जाने बाटो अरे है। अनि यो ओह्रालो चाहिँ हामी जाँदैछौँ, चराहरू हेर्दै, चराको आवाजहरू सुन्दै। हेर्नुभन्दा पनि ज्यादा चाहिँ हामीले चराले गाएकोहरू चाहिँ सुन्दैछौँ एकदमै मजाले। भन त कसरी गाउँदैछ चराले अलिकति
हल्का
कस्तो? फेरि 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 गर्नु, फेरि फेरि।
गर्दैछ जग्गा जग्गा हो,
ए
गर्दैछ यहाँ कुना कुनामा, तर देखेको छैन।
देखेको चाहिँ छैन। यस, अब चराहरू सुत्ने टाइम पनि भयो होला नि त।
अब हेर्नुपर्छ कहाँ सुत्छ यति बेला, अहिले डिनर लिँदैछ नि जङ्गलमा।
हँ भएन कहाँ अन्त? 4:11 गइसक्यो। ए यहाँबाट चाहिँ बाटो छैन रहेछ नि त है, गाडी जानु सक्दैन रहेछ नि त। ऊ ऊ गयो, देख्यो?
यो चाहिँ ताबे ढुकुर, ताबे ढुकुर,
हँ ए हो, अम्बो डल्लै राउन्ड गर्दैछ यसले। भाइ यहाँदेखि फर्क्यौँ होला है।
ताबे ढुकुर।
अँ नहेरौँ चरा, के हेर्नु
छैन नि अब।
के हेर्नु, जानु।
जाउँ अब।
ल ल अब हामी लाग्यो फेरि होमस्टेपट्टि। त्यहाँ चाहिँ अब गएर के छ नि भाइ, डान्सहरू छ?
अब आफै
ओ अब्बै भालु आइज
भालु
आइज आइज आइज, के हो तेरो नाम, के हो के हो के हो के हो? आ ऊ आइज लु, आइज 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 आइज, हिँड हिँड हिँड। मजाको मजाको है त।
दामी।
देख्नुभयो तपाईँले ज्याकेट बोक्नुपर्छ भने बोकेँ नि मैले। ऊ बबिता गरम भएर खोल्दैछ। ए लाभा त यता देख्दो रहेछ नि त है। लाभा गुम्बा पनि देख्दैछ, लाभा बजार पनि देख्दैछ है। रात त परिहाल्यो अब। लु let's go. खै हाम्रो टिमहरू त कोही छैन त अन्त
टिमहरू त्यता एउटा ब्याग भयो होला।
हो? जुगा चढेन होला त
तर कहाँ चढ्छ
हो? जङ्गल चाहिँ दामी है त।
सुपर
कति साइलेन्ट हेर्नु, खालि किराहरूको मात्रै आउँछ है।
होइन।
यहाँनिर चाहिँ हामी सानोबाट फोटो सेसन भयो हो, त्यो चाहिँ हाम्रो ठ्याक्कै आउँछ थम्बनेलमा हो। लु भाइले चाहिँ उसलाई के सोध्नु भन्दैछ, लु भाइ ज्यामकै ज्याम भनिदिनु पऱ्यो अब, केही नसोधिने अब कुन त नि होइन।
के चाहिँ भन्नु तपाईँलाई?
अब कहाँसम्म जानुपर्ने?
हजुर, यो चाहिँ हामी एक राउन्ड लगाएर चाहिँ हाम्रो यो 1.1.5 किलोमिटरको ट्र्याक हो यो चाहिँ।
अँ
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सबसे यो चाहिँ हामी चाहिँ एन्ड चाहिँ कहाँनिर गर्नु आँटेको छौँ भन्दाखेरि यो चाहिँ हाम्रो होमस्टे जहाँदेखि यो कोलाखाम होमस्टे जहाँदेखि स्टार्ट भएको थियो त्यो जग्गा चाहिँ जुन चाहिँ रिसोर्ट चाहिँ सबसे पहिला बनेको थियो त्यो रिसोर्टमा चाहिँ हामी त्यहाँ गएर चाहिँ हामी एन्ड गर्नेछौँ।
अँ ओके,
त्यसको लागि त्यो ट्रेकिङ चाहिँ हाम्रो म्याक्सिमम् मान्नु 2 किलोमिटरको पर्छ।
अब यहाँदेखि कति जस्तो टाइम लाग्छ होला?
तपाईँको म्याक्सिमम् मान्नु यो पारा हिँड्यो भने चाहिँ हाफ एन आवर।
ओके, भाइको नाम चाहिँ अभिनायक राईलाई, भाइलाई पनि एकदमै झ्याम्मै माया छ हो।
अभिनायक राई
भाइ सबैलाई भनिदिनु पऱ्यो झ्याम्मै माया भनेर।
सबैजनाले माया गरिदिनु होला है दाको भ्युवर्सहरू, अनि नयाँ जोडिनेहरूलाई नि दालाई सब्सक्राइब अनि फलो गर्नु चाहिँ नभुल्नु होला।
यस, thank you मेरो भाइ।
अनि बाई the way मेरो पनि च्यानल छ है, च्यानल छ एभी राणा 07 भनेर युट्युबमा छ।
लु भन्नु पऱ्यो। के को भाइको चाहिँ?
प्लिज यही ट्राभलिङ भ्लगहरू गर्छु, फुटबलहरूको
ओके लु एकदमै भाइलाई फलो गर्नु होला हजुरहरूले है झ्याम्मै।
फलो गर्नु होला। दालाई पनि
अँ एकदमै।
लभ बाइट हानिदिनु भयो कि जुगाले त।
अँ त्यही भाइ, अघि एउटा त मैले निकालेँ कि एकछिन राखेँ अरे जुगाले पुरै तानिदिँदो रहेछ फेरि कि, सही तानेकै चल पाउँदैन रहेछ फेरि हो भाइ, दुलो मात्रै पारिदिँदो रहेछ, के भएको त्यो चाहिँ खतरा हो नि है।
हजुर एकदम।
ओके, त्यस्तो हाम्रो ग्रुपहरू बिस्तारै बिस्तारै बढ्नु हुँदैछ अगाडि। ल चरा मात्रै वाचिङ अरे यहीँसम्म मात्रै होइन सर? ओके, इभिनिङ 4:44 को नजारा है यो चाहिँ, टाइम चाहिँ हेर्नुहोस् कञ्चनजङ्घा कति ब्युटिफुल देखेको है। वाह, ए यहाँबाट सबले मजा लिइराख्नु भएको छ कञ्चनजङ्घाको। कञ्चनजङ्घाको नजारा लिएर चाहिँ हामी माथि आइपुग्यो। कोलाखाममा फर्स्ट बन्नेको होमस्टे चाहिँ योहरू अरे होइन। त्यति बेलाको टाइममा चाहिँ लाइटहरू पनि थिएन अरे। त्यो चाहिँ के सिस्टम अरे?
लालटिन।
ल्याम्प सिस्टम होइन भाइ? ओके, यस्तो रहेछ नजारा हेर्नुहोस् होमस्टेको, नरो भ्याली है। हेलो बहिनी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
आज तपाईँहरूकोमा आइपुग्यो हामी झ्याम्मै।
हजुर एकदम, हजुर एकदम आउनुहोस्।
के चाहिँ छ अब हामीलाई खानेकुरा चाहिँ?
बनाउनुहोस्, आउनुहोस् पहिला एउटा लेमन ग्रास टीको चिया खाइहालौँ।
लु लु जाउँ त्यसो भने। ओके ओके ल पक्का।
हुन्छ।
ल लेमन टी अरे अब, लेमन ग्रास टी। अब दामी रहेछ त यहाँ पनि है, के दामी रहेछ नि आम्मा, ठुलो रहेछ। आहा यहाँ फेरि है ठट्टेरी सरहरू के बिटिङ कि नर्मल सुरु गरिहाल्नु सर? 1-1 हजार। लु बबिता निकाल्नु पऱ्यो, हेरिरहेको रहेछ बबिताले त। ओके, यहाँबाट पनि के मजाको रहेछ नि त आमा है, रिल्याक्स रहेछ नि अन्त। यहाँबाट चाहिँ अब भ्यू हेर्दै कञ्चनजङ्घा हेर्दै हुन्छ नि, कफी टीको मजा लिनु मजा आउने रहेछ है।
दामी आउने
दामी है, दामी।
दामी।
आम्बो हेभी देख्दै थियो नि है केपबाट।
लु त एउटा चाहिँ आम्मा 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 आम्मा, लु त सर एउटा चाहिँ देखाउँ त कला।
कल
कतिको चाहिँ हुनुहुँदो रहेछ लु हेरौँ।
केटी कम्ती रहेछ नि
अगाडि पछाडि गयो उता
पस्यो पस्यो पस्यो, ए खतम खतम। ल ल ल ल ल बबिदाले बबिदाले, ल बबिदा कमन कमन, कला देखायो बबिदाले।
त खै खतरा अब
आमा हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ, ए हो रहेछ। सही त हो सरहरू, के भयो?
ला यो चाहिँ कुन चाहिँ केटा हो?
बेसी वर्क गरेर हो क्या हो, हात नलागेको।
आ दामी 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 दामी।
आमा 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 आमा, लो सर एकदमै तपाईँलाई अल the best छ मेरो।
स्लोमोमा हेर्छ होला नि फेरि केसले।
आमा हो रहेछ। ल इन्जोय गर्दै गर्नु है तपाईँहरू। एकछिन यता पानीको मजा लिउँ होला हौ। दामी रहेछ नि है। यहाँ हेर्नु नि काँसको थाल है, यसमा रहेछ नि त खानापिना। अम्बो काँसको पेला दामी रहेछ नि है बहिनी।
हामी अहिले पनि हामी यहाँको के भन्छ सिल्सको झाम थालमा झाम बोटकोमा दिन्छौँ गेस्टहरूलाई अथेन्टिक फिल होस् है।
अँ ओके त्यसरी है।
हजुर, झामको ग्लासमा दिन्छौँ। हजुर, विन्टर
ओके यो जामको ग्लास।
हेर्नुहोस् हेभी छ हो, निकै अगाडि।
आमा यसले त अन्त रिस उठेको बेलामा त है टाढैबाट ग्लासले मात्रै दियो भने त बेहोस हुने रहेछ त अन्त।
हजुर
भने यस्तो टुरिस्टहरूलाई नदिने, रिसायो भने दियो भने खतम हुने रहेछ।
हजुर हजुर
वेट हेर्नु यता चाहिँ के छ
हजुर, यो चाहिँ हाम्रो डाइनिङ ए हो, किचन एरिया।
देखाउनु पाउँछ? हेरौँ न बहिनी, जाउँ न कस्तो रहेछ।
हजुर हेर्नुहोस् न, हुन्छ।
आमा ए आहा हेर्नु त है कराईहरू त आमा सानो ठुल्ठुलो छैन त, दामी। यता हो।
हजुर,
ओहो यस्तो खाना सबैजनालाई नमस्ते फेबलो टाँसिदिले ज्यामै माया छ भनिदिनु पर्यो।
ज्याम्मै माया
अँ यो भाइले चाहिँ पारा ल्याए है, अरूले त पारा ल्याएन त अन्त।
ज्याम्मै माया छ ज्याम्मै।
अँ खोइ तपाईँले दामी। ए यस्तोमा पाउँदो रहेछ नि यहाँ चाहिँ है। ग्यासमा पाकेको पाउँदैन खानु, आगोमा पकाएको मात्रै।
मिल्छ
दाउरामा पकाएको चाहिँ दामी हो नि त, मिठो होइन?
हामी चाहिँ मेनली दाउरामै पकाउँछौँ।
ए अँ
हाम्रो टी कफी अलिक तताउनुपर्छ त्यति बेला चाहिँ, अदरवाइज सबै।
ए ए ओके, भनेपछि अहिले हाम्रो यो दाउरामा पाकेको खान्छौँ हामी।
हजुर, यहाँ हाम्रो आज लेमन ग्रास टी बनाउनु।
भाइ अलिक खोल्नुहोस् त यो। ओ my God, lemon grass tea मात्रै अरे आज चाहिँ। आम्मा यो खाएर फेरि ग्रासै ग्रास हुँदैन होला नि तल पुग्दाखेरि, हँ हुँदैन होला नि। ल त्यसो भने ठिक छ, दामी। यहाँ हजुरलाई अब एउटा कटेज देखाउँछ है। सबै यो चाहिँ चराको नाममा राखेको छ यो। बहिनी कुन चाहिँ कटेज अरे यो चाहिँ?
यो निलतावा,
ओके कुन चरा हो त्यो चाहिँ?
यो सानो हुनुहुन्छ, अलिकति रोयल ब्लू खालके हुनुहुन्छ, तपाईँको ब्यागको कलर जस्तै।
अँ ओके ओके सेम मेरो ब्यागको कलर, त्यही कारण म आएको आज।
हजुर एकदम आउनुहोस्।
दामी। यो कटेजमा बस्नु भने चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ यसरी कञ्चनजङ्घाको मजा लिन सक्नुहुन्छ। हेर्नुहोस्, वाह कति ब्युटिफुल है त है।
चौपरै दामी नै हो।
आमामा, यो चाहिँ तपाईँको कति बेलाको नजारा होला? 4:56 को नजारा है त। अब यहाँबाट चाहिँ सट्टै भित्र देखाउँ हजुरलाई कस्तो छ भनेर। ओहो ठ्याक्क ट्विन बेड रहेछ हो, अलग अलग सुत्नु पनि सक्ने रहेछ होइन बहिनी?
हजुर, हामी सेपरेट पनि गर्छौँ
यहाँ सट्टै यता यसै ऐनामा तपाईँहरूले मजाले डान्स सान्स गरेर आफै हेर्नु पनि सक्ने रहेछ हो।
एकदम।
यहाँबाट फेरि स्याट्टै आमा के दामी है त। यहाँबाट सिधै देख्दो रहेछ नि त हो अन्त ऊ हो डाइरेक्ट। आहा अनि बहिनी यसको चार्जेसहरू चाहिँ के हो?
हाम्रो दुईवटा क्याटेगोरीमा छ, 7,000 र 6,000। यो एटिक हो अनि यो चाहिँ हाम्रो प्रिमियम हो, ओन्ली विथ 7,500।
अँ
अरू यस्तो जस्तो चाहिँ 7,000 छ for 2 person including breakfast and dinner.
okay Okay
अनि अरू दुईजना एक्स्ट्रा पनि बस्नु सक्नुहुन्छ, सिन्स यो चारजनाको लागि अकोमोडेटेड, सो उहाँको त्यो एक्स्ट्रा पर्सनको लागि चाहिँ हामी 1,800 गरेर लिन्छौँ only for the fooding.
अँ अँ okay Okay ल माथि पनि देखाउँ हजुरहरूलाई है।
हजुर देखाउनु
यस्तो रहेछ वासरुम चाहिँ तपाईँको स्याट्टै एकदम क्लिन रहेछ एकदम है। गिजर सिजर छ तपाईँको, तातो पानीले नुहाउँदै नुहाइधुवाइ मजाले हुने रहेछ, दामी होइन।
हजुर,
वाह हेर्नुहोस् है के दामी। यहाँबाट चाहिँ रहेछ नि त उकालो फेरि ठ्याक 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 जाने हो, त्यहाँ चाहिँ यहाँनिर ठ्याङ्गै आम्मा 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 कस्तो मजा आउने रहेछ। ओके यहाँबाट पनि रहेछ नि त विन्डो, यहाँबाट पनि हेर्नु सक्ने बाहिरको नजारा है, दामी।
त्यहाँबाट
ल यहाँबाट चाहिँ हेर्नु सक्छ फेरि तल तपाईँहरूले, यस्तो छ दामी। अन्त यहाँ चाहिँ स्याट्टै क्या ल्यान्डिङ। ओहो झन् बाहिर ठुलो पानी पऱ्यो भने कस्तो मजा आउँछ सर र र र है मर्दा दामी है।
यस दामी सुपर।
ल हजुरहरू यता भिजिट गर्दा भयो होइन त कि के हो?
डेमो मात्रै
ठिकै हो।
ओके, यहाँको म डिटेल्स डिस्क्रिप्सनमा झ्याम्मै हालिराखिदिन्छु ल बहिनी।
हजुर हुन्छ हुन्छ।
ल हाम्रो बसन्त ब्लग्स फ्यामिली कोही पनि यहाँ आएर यसो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ, एकदमै मजा आउनेछ तपाईँहरूलाई। यहाँनिर सबभन्दा यो कटेज सबभन्दा राम्रो चाहिँ हो।
हजुर, यो the best view.
Okay, ल बेस्ट भ्यूवाला चाहिँ रहेछ है तपाईँहरूको लागि। यहाँ झ्याम्मै भिजिट चाहिँ गर्नु पऱ्यो, दामी। ल अब अलिकति चायको मजा लिने है त। ग्रास लेमन टीको मात्रै अरे मजा अब। आमामामा भाइ हुरुक्कै जाँदैन होला नि भाइहरूले त फेरि। Thank you, thank you very much.
यहाँ चाहिँ this is lemon grass.
ल चियर्स गरौँ है म्याडमहरूसँग। Cheers sir, hello sir. ल है सबैजना लिए है मैले त चियाको मजा। ल भर्दा ए एक्स्ट्रा हो भाइ, सुगर एक्स्ट्रा एक्स्ट्रा हाल्नुपर्ने हो, मलाई नै हालिदिनुहोस् न है।
ओके
हुन्छ होला एउटाले है। ल मजाले अब चियाको मजा लिने है त, कस्तो चाहिँ हुँदो रहेछ हेरौँ है त। पहिला अलिकति चिया मात्रै घोलिदिन्छु ल म। घोलाई चाहिँ फेरि यस्तो नि त, आमामा त गन्ध त
लेमन ग्रास।
आमामा खुसबु त खतरनाकै छ अब। स्मेल त स्मेल हेभी छ त। ल ल है त, ले है त। हाम्रो प्यारो बहिनी आहाना राई यो पुरा कटेजको ओनर हुनुहुन्छ। उहाँ अलिकति केही डिटेल्स बताइदिनुहोस् न यसको बारेमा, कसरी यो स्टार्ट गर्नुभयो भनेर क्या, अलिकति सर्टकटमा तर दामी सुन्ने क्या, मिठो सुन्ने।
हजुर हजुर। ए हजुर हुन्छ। हामीले स्टार्ट गरेको यो स्टार्टिङ 2006देखिको हो। फर्स्ट हामी फर्स्ट थियौँ जो कोलाखाममा बर्डिङ या टुरिज्म स्टार्ट गर्ने थियौँ। सो फर्स्ट टाइम के हुन्छ भने यहाँ गाउँमा पहिला जिन्जर कार्डमम मात्रै गर्ने थियो। टुरिस्टको बारेमा या होमस्टेको बारेमा त्यस्तो केही मान्छेलाई नलेज थिएन। तर त्यति बेला my father Sukhendu Pal, my mother Indira Rai अनि हामी हेल्प टुरिज्मको साथ जोसँग हामीले पार्टनरसिप गरेको छौँ, Raj uncle and Sanjeev uncle, उनीहरूसँग हामीले मिलेर, किनभने हेल्प टुरिज्म चाहिँ रुरल टुरिज्मको लागि उनी पुरा प्रमोट गर्नुहुन्छ।
हजुर हजुर, ओके।
सो उहाँको आइडिया हामीलाई मन परेर हामीले कोलाबरेट गरेर हामीले फर्स्ट हाम्रो यो Neora valley jungle camp start गरेको हो। त्यो फर्स्ट हामी स्टार्ट गर्दा हाम्रो एउटा कटेजदेखि स्टार्ट गरेको, अहिले हाम्रोमा 6 कटेजेसहरू छ। त्यहीसँग अहिले सुरुवात भयो। अनि अहिले त्यो होमस्टेको कन्सेप्ट या टुरिज्म कन्सेप्ट त्यति बेला स्टार्ट भएपछि अहिले त गाउँमा पनि पुरै स्प्रेड भइसकेको छ।
पुरै अहिले कतिवटा छ होला लगभग?
अहिले अलमोस्ट I think 20+ homestay छ, अझै बिल्ड पनि हुँदैछ।
20 प्लस। ओके
सो त्यति बेला हामीले स्टार्ट गरेको, अब नेक्स्ट इयर 20 इयर्स हुनेछ हाम्रो।
ओके ओके।
सो
अनि त्यति बेला जब स्टार्ट गर्नुभयो त्यति बेला यहाँनिर त्यो लाइटहरू केही थिएन है?
हजुर, त्यति बेला केही थिएन। त्यति बेला त हामीले ल्यान्टिन दिन्छौँ, हाम्रो यो ठुलो के भन्छ ल्याम्प खालके या इमर्जेन्सी लाइट जो हुनुहुन्छ ब्याट्रीवाला।
Okay okay
सिन्स हाम्रो वुडन कटेजेस हो, हामीले वो इमर्जेन्सी लाइट गरेर हामीले दिँदै थियौँ।
okay
हाम्रो यो लाइट आएको त बेसी भएको छैन, I think around 2010-11मा भएको थियो त्यति बेला हजुरदेखि स्टार्ट।
okay okay
हजुर
start. ल हजुरहरू एकदमै भिजिट गर्नु होला, हाम्रो गोर्खे चेलीलाई हजुरहरूले सपोर्ट गर्नुपर्छ, राई छोरीलाई
हजुर हजुर हजुर, हाम्रो मात्रै होइन, हाम्रो तलको होमस्टेहरू है सबैमा गएर हजुर आएर हजुर
सबैलाई नै है एकदमै भिजिट गर्नु होला। एकदमै साइलेन्ट छ यहाँनिर, फ्यामिलीसँग तपाईँहरूलाई हुन्छ नि टाइम स्पेन्ड गर्नु चाहिँ एकदमै मजा आउने रहेछ।
हजुर एकदम पिस रिल्याक्स्ड एरिया छ।
आउनुहोस् एकपल्ट भिजिट गर्नुहोस्, पिस छ। अलिकति पैसा त लाग्छ तर आफ्नो एउटा हेल्थको लागि, आफूलाई एउटा खुसी हुनुको लागि त अलिकति खर्च गर्दा पनि केही त हुँदैन, मरेर जाँदा त लाने होइन।
हजुर हजुर एकदम हजुर हो नि हजुर
तर पनि बसन्त ब्लग्स फ्यामिली आउनुभयो भने काहीँ न काहीँ कता न कता डिस्काउन्ट होला, त्यो हुँदैन?
हजुर एकदम एकदम हजुर
पक्का हो? ल त्यसो भने एकछिन पर्खिनुहोस् है, यहाँनिर मजाले चिया पो पिउँदैछु म त फेरि। यस अहिले भेट्ने है त। Thank you बहिनी, ज्याम्मै माया छ चाहिँ भनिदिनु पऱ्यो।
हुन्छ, thank you. हजुर, झ्याम्मै माया छ।
हवस् बहिनी, thank you very much है, एकदमै धन्यवाद तपाईँलाई है, एकदमै मिठो बोलीचाली है, एकदम खुसी लाग्यो।
Thank you, आउँदै गर्नुहोस्।
यो कि फर्स्ट नम्बर ल।
अँ राखिराख्छु, ओके त जाउँ है, हुन्छ, बाई बाई, thank you. ल है त अब चिया पिएर चाहिँ हामी लाग्यो ओह्रालो। अब तल गएर चाहिँ के गर्नुपर्ने हो सरले अलिकति भनिदिनुहुन्छ कि?
अब तल गएपछि रमाइलो हुन्छ।
रमाइलो छ सर,
दिउँसो चाहिँ फर्मेलिटी ज्यादा थियो, अलिकति गेस्ट भएर। अब इन्फर्मल प्रोग्राम चाहिँ अब हुन्छ, खतरा हुन्छ अब।
खत्रै छ भनेपछि डान्स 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 चाहिँ खत्रै छ
डान्स गीत गाउने
खतराका खेल।
बास।
सबै हुन्छ अब।
लु खत्रै हुने रहेछ। लु लाग्यो है हामी अब ओह्रालो हो। मलाई चाहिँ एकदमै जाडो भएको छैन, तर मलाई चाहिँ ठिक्कै भइरहेको छ। यहाँ ब्यागमा बोकिरहेको छु दुइटा, एउटा भुसभुसे ज्याकेट, एउटा नर्मल क्या। यस्तो दामी छ हेर्नुहोस् बाटो पनि, वाह। यहाँ पनि एउटा साटै छ, तर लाइट चाहिँ अन भएको छैन। यस्तो छ हो, दामी खतरानाकै उठ्दैछ है हामी, होइन सर?
हामी है एकदम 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 मजा आउँछ।
मजा आउँदैछ है।
यस हामी रोडतिर आइपुगिसकेको छौँ होइन। तल गएर के छ अलिकति रमाइलोहरू हुन्छ होला, त्यस्तो म्युजिकहरू छ होइन, छ भने चाहिँ कपिराइटहरू हुन्छ, त्यस्तोहरू चाहिँ म बेसी क्लिक गर्दिनँ। त्यस्तै हो कुराकानी है। त्यहाँ माथिको होमस्टे चाहिँ दामी लाग्यो मलाई, एकदमै अलग्गै रहेछ नि त होइन, जङ्गलभित्र है, दामी। आइपुग्यो है हामी चाहिँ। अब चाहिँ अलिकति रेस्टिङहरू गर्ने। कहाँ छ लाइट? छैन लाइट स्विच? ए त्यहाँ छ। ल है त अब चाहिँ रेस्ट गर्ने है त, एकछिन चाहिँ बसौँ होइन, एकछिन चाहिँ बसौँ, बेसी नबसौँ होइन, अलिकति फ्रेस हौँ है त। आमा रिल्याक्स गर्ने क्या, हल्का अब यहाँबाट सट्टै चिसो हावा खाँदै होइन, चिसो हावा आउँछ क्या यहाँ, फ्रेस एयर। यस के हो भरत दा, जुक्सले दियो
हल्ले जस्तो लाग्दैछ
जस्तो लाग्दैछ। अलिकति फ्रेस चाहिँ भयो है हामी। यहाँ चाहिँ यसरी मजाले टेन्टहरू लगाइदिनु भएको छ च्याट्टै है। त्यसपछि चाहिँ यता अब यहाँ चाहिँ अब बन फायरको मजा लिँदै है त। यहाँनिर अब सबैजनालाई चाहिँ मेरो पहिचान बताउनु पर्ने भयो है। मेरो नाम चाहिँ हो बसन्त तामाङ फ्रम कालिम्पोङबाट है। आज तपाईँहरूसँग भेट्नु पाएँ, धेरै नै खुसी लाग्यो। मेरो चाहिँ एउटा सानो स्मल भ्लगर गर्छु म चाहिँ, सानो एकदमै सानो, त्यस्तो हेभी ठुलो होइन है। सोसियल वर्क गर्छु, सानो सानो जहाँनिर जता निडी छ त्यतातिर पुग्छु, हजुरहरूकै सपोर्टले गर्दा। त्यही नै हो मेरो पहिचान चाहिँ। अनि आज हजुरहरूसँग भेट्नु पाउँदाखेरि धेरै खुसी लाग्यो। हजुर सबैजनालाई झ्याम्मै माया छ है, भनिदिनु पऱ्यो जोडले। यस, त्यति नै है त है। अब हल्का रमाइलो गर्ने। यहाँ भरतदाले पनि दिनु पऱ्यो नि त पहिचान।
मेरो त्यस्तो केही छैन, मजा आउँदैछ बनफायर होइन, यहाँ भाइहरूसँग पहिचान।
होइन, पहिचान हो पहिचान, मेरो नाम भरत हो भन्नु नि।
मेरो नाम भरत राई, कालिम्पोङ होइन, भाइहरूसित आएको,
एकदम खुसी छ, मजा आउँदैछ।
एकदम खुसी, ह्याप्पी।
ताली दामी। दाजु अलिकति अप्ठ्यारो मान्नुभयो, नरिसाउनुहोस् है।
धन्यवाद सबैजनालाई। र सबैको इन्ट्रोडक्सन भयो, तर यहाँनिर हाम्रो मेन यहाँको भाइहरू चाहिँ हामीले अहिलेसम्म अनुहार मात्रै देखिरहेको छौँ, को कता हो को कता हो, त्यही भएर।
लो भाइहरू अगाडि आउनु पऱ्यो झ्याम्मै,
सबैजना
सबैजना एकैपल्टमा आइदिनुहोस्, एकैपल्टमा आइदिनुहोस्।
यहीँ होला
आउनुहोस् न यहाँ अगाडि, अगाडि अगाडि आउनुहोस् न अगाडि
एटलिस्ट आउँछ नि त।
झ्याम्मै। ए झन्डै
मै ढालिदिनु पर्ने हो।
लो ढालिदिनुहोस्, ढालिदिनुहोस्,
चेन ब्रेक हुँदैन।
लो ढालिदिनुहोस्। कोलाखामबाट के चाहिँ भन्नु चाहनुहुन्छ तपाईँहरूले?
नमस्कार सबैजनालाई है। र म चाहिँ यही गाउँ कोलाखामबाट र मेरो नाम चाहिँ सरोज राई। र अहिले चाहिँ हामी चाहिँ घुमौँ कालिम्पोङसँग है मिलेर काम गर्दैछौँ, त्यति नै।
त्यति नै। हजुरको?
सम्पूर्णमा नमस्कार है। सबैजना आइदिनु भयो सर्टन टाइमको यो इन्भिटेसनमा तपाईँहरू पार्टिसिपेट गरिदिनु भएकोमा फर्स्ट अफ अल त म आन्तरिक हृदयबाटै हाम्रो यो युथ अफ कोलाखामको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मेरो नाम यवन राई, नाम चाहिँ भन्नु बिर्से जस्तो लागेको थियो है प्रायःले ज्याममै।
लो हजुर आउनु भयो भने यवन राईलाई चाहिँ भेट्नु होला झ्याम्मै।
सो कतिजनाले सुन्नुभयो, कतिजनाले चिन्नु भएको थियो, कतिजनाले चिन्नु भएको थिएन भने पनि केही छैन है, आज चिन्नु मौका पायो। र मेन चाहिँ म स्पेसल thanks चाहिँ कसलाई दिन चाहन्छु भन्दा चाहिँ हाम्रो घुमौँ कालिम्पोङ है। यो हामी जुन चाहिँ यो अहिले बर्डिङ भिलेज अफ कालिम्पोङ भनेर जुन चाहिँ डिक्लेयर गऱ्यौँ, यो पनि मार्फत हामीलाई यो सपोर्ट नपाएको भए है, घुमाउ कालिम्पोङको सपोर्ट नपाएको भए हामीले यो डिक्लेयर गर्न असफल हुन्थ्यो होला। र जिटिए टुरिज्म डिपार्टमेन्टबाट त अब हामीले भुलिन सक्दैनौँ है हाम्रो द सरलाई त। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो भोलिन्टियर्सहरू भनौँ है, they are from different places है, लाइक रिम्बिक, पेमलिङ, योलबुङ, अनि सबैजनालाई यही भन्न चाहन्छु। आजको रात अब यही हो, अब दुःख सुखको अब गाउँले एउटा स्टाइलमै भनौँ है बिताउनेछौँ। हुन्छ, thank you.
बजाइदिनुहोस् ताली। लो भाइ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ महेश राई। प्रोफेसनली चाहिँ I'm a contractor.
आमा भाइ, त्यसो भने त पैसा दिनै पर्यो, अब पैसा निकाल्नै पर्यो कन्ट्र्याक्टर हो भने त।
त्यति नै, अरू त के छ, and social work also.
Okay दामी दामी दामी, ताली ताली ताली,
नमस्ते सबैजनालाई, good evening everyone. And first of all, thank you for me this wonderful opportunity to introduce myself. My name is Shekhar Rai and I am from Kolakham. अन्त एक्चुली म बेङ्गलोरमा गर्थेँ होटल म्यानेजमेन्ट, अन्त मैले साथमा छोडेर आएँ। अहिले आएर चाहिँ के लाग्छ भने गाउँमा पनि के कुछ गर्नु सक्छ। अहिले जस्तो अब यो फेदर्स एन्ड फरेस्ट हाइक भयो, जस्तो त्यस्तो बर्ड वाचिङ भयो, अझै गाउँमा हामी अरू पनि उत्पन्न धेरै गर्नु सक्छौँ, त्यसमा हामी पनि गर्दैछौँ, त्यस्तै भन्न चाहन्छु।
दामी, अल the best एकदम भाइहरूलाई, एकदम यसरी नै गरेर जानु क्या, म चाहिँ त्यही भन्न चाहन्छु।
सबैलाई सेवा नै, म डिलन राई। अनि म चाहिँ भन्दाखेरि यहाँको अब सोसल काम गर्छु अनि त्यही हो, टुरिज्म बेसिसमा म काम गर्छु, टुरिज्म चलाउँछु, सानो होमस्टे छ। अनि म त्यो हो, अब भाइहरूसँग यसरी जोडिनु पाएँ, यवन भाइले जुन गर्दैछ त्यो कुरोमा कति कुरो यो यवन भाइकोबाट सिक्छु, तपाईँहरूकोबाट आज सिक्नु पाएँ, त्यही कुरो खुसी लाग्छ भन्दै यही मेरो दुई शब्द।
ताली।
नमस्ते, म सरोजको दादा हो। म पनि बाहिर नगएर गाउँमा यसो होमस्टे चलाउँदै बस्छु अहिले, त्यति नै मेरो।
नमस्ते, एकदम हजुरलाई पनि धन्यवाद है। र अब एकछिन हामी रमाइलो गर्दै बस्ने है त।
ल धन्यवाद सबैजनालाई। अब बेसी लामो यो त्यहाँनिर नगरौँ र स्पेसली मैले यो यहाँनिर भन्नै पर्छ जस्तो लाग्यो। अघि दिउँसो पनि धेरैपल्ट भनिरहेको थिएँ फेदर्स एन्ड फरेस्ट हाइक र यो कोलाखाम चाहिँ बर्डिङ भिलेज अफ कालिम्पोङ भनेर डिक्लेरेसन गर्ने आइडिया चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ छोटकरीमा भन्छु यो, किनकि यो जर्नीमा तपाईँहरू सामेल हुनुभएको छ, as a part of this journey तपाईँहरू हो। छोटकरीमा भन्दैछु। र कोलाखाम भनेर चाहिँ हामीले धेरै अघिदेखि चिनेको खालि छाङ्गे फल्सले गर्दा है। यहाँनिर भाइहरूले पनि कुरा गर्थ्यो कोलाखाममा टुरिस्ट आउँछ कहाँ जाने भन्दा खालि छाङ्गे फल्स मात्रै, र त्यो बाहेक अरू केही गर्छु भनेर चाहिँ यवन भाइले आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ हाम्रो फेसबुक पेजमा मेसेज गरेको थियो र त्यही मेसेज फर्स्ट स्टेप चाहिँ हाम्रो त्यहाँबाट सुरु भएको हो। यवन भाइले जस्तो मेसेज गर्यो र त्यसरी नै हामीले काम गर्दै जाँदा उसँग बात गर्दै जाँदाखेरि यो कोलाखाममा चाहिँ हामीले के गर्नु सकिन्छ भन्ने कुरालाई लिएर चाहिँ हामी टिम यहाँ आएर बसेर अनि के गर्नुपर्छ भन्ने कुरा यवन भाइ र उहाँको साथीहरू जो जतिजना पनि तपाईँले यहाँ देख्नुहुँदैछ उहाँहरूसँग बसेर चाहिँ हामीले सरसल्लाह गर्दाखेरि चाहिँ एउटा नेउरा भ्यालीको आउटस्कट अघि नोएल फर्निङज्यूले भन्नुभयो अनि यवन भाइले भनेअनुसार यहाँनिर बर्डिङ गर्ने गेस्टहरू पनि थुप्रो आउँछ भनेर हामीले यहाँको लोकल युथहरूबाट थाहा पायौँ र होमस्टेहरू पनि मजाले चलिरहेको छ भन्दाखेरि अनि र यवन भाइ र उहाँको साथीहरू सबैजना नै फेरि बर्डिङ गाइड गर्दै आएको त्यो देख्दाखेरि चाहिँ why not, किनकि कालिम्पोङमा चाहिँ यस्तो कुनै पनि ठाउँ थिएन अहिलेसम्म जहाँनिर चाहिँ कालिम्पोङ आएर बर्डिङ गर्छु भन्ने गेस्टलाई चाहिँ हामीले यस्तो जग्गा लानु सकेको थियौँ कि त्यो डेजिग्नेटेड एउटा ठाउँ जुन चाहिँ जस्तै हाम्रो सिटोङ छ है, लाटपञ्चरहरू छ र त्यो जस्तो एउटा ठाउँ चाहिँ कालिम्पोङमा नभएको कारणले गर्दा त्यो कमीलाई हामीले अलिकति पुर्ताल गर्नु सक्छौँ कि भन्ने एउटा त्यो सक्षमता हामीले यो गाउँमा देख्यौँ। अनि त्यो देख्दाखेरि चाहिँ हामीले why not यसलाई चाहिँ कालिम्पोङलाई चाहिँ बर्डिङ भिलेज भनेर हामीले चिनाउने प्रयास किन नगर्ने भनेर सल्लाह गर्दा चाहिँ यहाँ भाइहरूले पनि एकदम राम्रो रेस्पोन्स भयो र त्यसरी नै हामीसँग मिलेर चाहिँ हामीले first edition feathers and forest hike गर्दाखेरि यहीँ पल्लोपट्टि हामीले गरेको थियौँ र त्यति बेला हामीले दसैँ अनि दिवालीको बिचमा यो कार्यक्रम गरेको थियौँ। देउसी पनि खेलाइ भयो, नाचगान भएको थियो, एकदमै यतिको मतलब साधारण थिएन त्यो साँझ चाहिँ, तर धेरैवटा कुराहरू भयो जुन चाहिँ हाम्रो मोटिभ थियो यसलाई बर्डिङ भिलेज अफ कालिम्पोङ भनेर डिक्लेयर गर्ने, त्यो चाहिँ अलिकति डाइल्युट भयो त्यति बेला चाहिँ, किनकि त्यो फेस्टिभलपट्टि ज्यादा भयो र यो जुन चाहिँ भिजन लिएर हामीले गरेको थियौँ त्यो डाइल्युट हुनाले गर्दाखेरि चाहिँ हामीले त्यति बेला नै यो सरसल्लाह गरेको थियौँ। त्यति बेला नै हामीले बसेर टिम बसेर रिभ्यू लिएको थियौँ कि नेक्स्ट इयर चाहिँ हामी त्यो फ्यान्सी स्टाइलमा नगरेर अलिकति यसलाई अफिसियल पाराले कस्तो पाराले गर्नु सकिन्छ भन्ने कुराहरूमा हामी आजभन्दा एक वर्ष अगाडिदेखि नै काम गरिरहेको थियौँ र त्यसले गर्दाखेरि चाहिँ आजको दिन जुन चाहिँ थियो यो धेरै अगाडि हुनुपर्ने कार्यक्रम थियो खासमा, तर केही कारणवश हामीले कोही बेला अफिसियल डेट्सहरू नमिल्दा र हाम्रै कतिवटा व्यस्तताको कारणले गर्दा चाहिँ यसलाई यताउता डेट अगाडि पछाडि गर्दै र आज र भोलिको डेट हामीले यो राख्दाखेरि चाहिँ एउटा कार्यक्रम आज यहाँनिर तपाईँहरूसँग जोडिनु पायो र सबैजनालाई घुमाउ कालिम्पोङको तर्फबाट साथै यो फेदर्स एन्ड फरेस्ट हाइकको जुन चाहिँ अर्गनाइजिङ कमिटी छ उहाँ त्यसको तर्फबाट चाहिँ हामी तपाईँहरूलाई पनि धन्यवाद, साथै तपाईँहरूलाई पनि बधाई दिन चाहन्छौँ, किनकि तपाईँहरू आज मात्रै होइन यो ठाउँमा फेदर्स एन्ड फरेस्ट हाइक र कोलाखाममा मात्रै होइन, अब हामीसँग तपाईँहरू चाहिँ धेरै लामो यात्राको लागि जोडिसक्नु भएको छ र त्यसले गर्दा चाहिँ अब अरू आउने इभेन्ट्सहरूमा पनि तपाईँहरूलाई हामी एडभर्टिजमेन्टद्वारा हुन्छ, वाट्सएप मेसेजेसद्वारा हुन्छ, तपाईँहरूलाई हामी इन्फर्मेसन गरिबस्नेछौँ र आशा गर्छु कि तपाईँहरूले आउने इभेन्टहरूमा पनि जसरी अहिले तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ हामीलाई र त्यसरी नै हामीलाई आउने इभेन्टहरूमा पनि सपोर्ट गर्नुहुन्छ भनेर आशा राख्छु।
काली है छोयाको डोको सानो माया है लगाउने धोको पैसैमा मर्छु पो क्यारे बनसोटी बारम्बार नडाटी बनसोटी बारम्बार नडाटी। ए काली है छोयाको डोको सानो माया है नलाउने धोको पैसैमा मर्छु पो क्यारे निकै रातो चलो पाखुरीमा निकै माया बस्यो आँखामा छिनिकै बैसैमा माया लगाइदेऊ कि छपकै बैसैमा हे बैसैमा मर्छु पो क्यारे बनसोल्टी बारो डाँटी बनसोल्टी बारो डाँटी। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
भरोसो छैन जीवनको बिताउ हाँसेर। मस्तै गानाहरू चलिरहेको छ होइन। एकछिन म चाहिँ एउटा कल एटेन्ड मात्रै गर्नु आएको, त्यस्तै रहेछ गानाहरू चलिरहेको छ। एकछिनमा डिनरहरू गरौँला, मिठो चिया पनि पियो होइन। भरे त बोरिङ भएर आउनु भएछ यहाँ, के हो निदाइदिएको?
एकछिन अलिकति रिल्याक्स। होइन कहाँ हो फेरि फोनहरू यसो।
ओके ल एकछिन फेरि त्यसलाई फोन गरौँ है, त्यहाँ आइरहेको थियो नि त कल होइन। यहाँ अलिकति भिडियोहरू पनि एडिट गर्ने होइन, नभए फेरि त्यस्तै हुन्छ है। अलिकति केटाले चाहिँ यहाँनिर चाहिँ मजाले बसेर एडिटिङ गर्दै थियो नि त होइन। अनि ठ्याक्कै हाम्रो डिनर टाइम भएछ, अलिकति डिनर गर्ने के छ त्यो पनि देखाउने हजुरहरूलाई है त। डिनरमा छ हाम्रो राइस, यो
यो आलु र इस्कुसको सब्जी, टमाटरको चटनी, मिक्स दाल, पापड।
आलु इस्कुस, गोर्खे चटनी, दाल एन्ड पापड। आमा तपाईँहरू chef.
हामी चाहिँ सेफ चाहिँ होइन, जस्ट यहाँ बुफेमा बस्ने।
Okay, thank you, thank you very much. सबैजनाले मजाले लिनुहुँदैछ है, दामी ज्याम्मै छ है।
झ्याम्मै।
ओके ल है त म पनि लिएँ है। कस्तो चाहिँ भएछ हजुरलाई भन्ने है त।
दामी दामी।
पहिला सुरु दाल भात एट्याक है त लिएँ।
भेज हो तर यो गाउँै भेज।
आमामा लाजवाबै भएछ त अन्त है। त्यो माथि चटनी कस्तो त
11 बजी गाडी हुन्छ।
दामी, सुपर दामी भएछ, दामी मस्त खाना खायो, एकदमै मिठो टेस्टी है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पर्यो सबले बाई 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 त बिस्तारै झ्याम्मै हेऱ्यो सबैजना है। Okay, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.